के तपाईँ पहिलो पटक शिक्षक सेवा आयोगको अन्तर्वार्ता फेस गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। आज हामी अन्तर्वार्तामा के के हुन्छन् त भन्ने कुराहरूको बारेमा एकदम छोटकरीमा चर्चा गर्दैछौँ। तपाईँले अन्तर्वार्ता दिने समितिमा 3 जना सदस्य हुन्छन् र 3 जना सदस्यहरूमध्ये एकजना विषयविज्ञ हुन्छन्, जसले तपाईँलाई जुन विषयमा उत्तीर्ण हुनुभएको हो तपाईँ त्यो विषयसँग सम्बन्धित प्रश्नहरू सोध्नेछन्। आधारभूत तथा माध्यमिक तहको हकमा भने प्राथमिक तहको हकमा चाहिँ अब सबै विषय जान्नुपर्ने हुन्छ, तैपनि त्यहाँ पनि तपाईँले जुन विषय पढ्नु भएको छ त्यो विषयसँग कन्सन्ट्रेट भएर तपाईँलाई प्रश्नहरू सोधिन सक्छ। यसमा तपाईँ विज्ञ नै हुनुहुन्छ, तपाईँले पढेका कुराहरू तपाईँलाई थाहा हुन्छ, तपाईँ आत्तिनुपर्ने कुरै छैन। अनि समितिका अर्का दोस्रा सदस्यले तपाईँलाई ऐन अनि नियमावली, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली अनि स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान लगायतका चाहिँ ऐन नियमावली संविधानहरूबाट चाहिँ प्रश्नहरू सोध्न सक्छन्। त्यसको लागि तपाईँले सामान्य कुराहरू विशेष गरी थाहा पाउनुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। त्यसै गरी समितिका तेस्रा सदस्यले तपाईँलाई शिक्षणसँग सम्बन्धित कुराहरू सोध्नेछन्, जसमा चाहिँ अब शिक्षण विधि पर्न सक्छ, शिक्षण सिकाइ क्रियाकलापहरू प्रश्न पर्न सक्छ र कस्ता कस्ता उद्देश्यहरू निर्धारण गर्नुहुन्छ, कस्ता कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्नुहुन्छ अनि मूल्याङ्कन कसरी गर्नुहुन्छ, मूल्याङ्कन प्रक्रिया कस्तो खालको अपनाउनुहुन्छ भन्ने किसिमका प्रश्नहरू जुन चाहिँ शैक्षिक क्रियाकलाप हामीले कक्षा कोठामा गर्ने शैक्षिक क्रियाकलापहरूसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँलाई यहाँनिर सोध्न सक्छन्। अर्को कुरा अब तपाईँले गर्नुपर्ने कुरा भनेको सकेसम्म तपाईँ स्मार्ट देखिने गरी जानु पर्यो होइन। एउटा शिक्षक यो चाहिँ एउटा असल खालको शिक्षक हुनसक्छ है, यो एउटा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ भन्ने किसिमले तपाईँ जानुपर्ने हुन्छ। प्रश्नहरूको तपाईँले सठिक एन्सर मात्र दिनुपर्ने हुन्छ र जे कुरा हो सत्य रियालिटीमा आधारित भएर तपाईँले प्रश्नको उत्तर दिँदाखेरि चाहिँ राम्रो हुन्छ। किनभने काल्पनिक उत्तर दिन लाग्नुभयो भने तपाईँलाई कुनै स्थानमा कुनै ठाउँमा समस्या पर्न सक्छ। तपाईँ जस्तो परिवेशमा हुनुहुन्छ अथवा तपाईँको चाहिँ एउटा ब्याकग्राउन्ड जुन हो त्यही किसिमबाट तपाईँ जानुभयो भने तपाईँलाई हरेक प्रश्नको उत्तर दिन र इन्टरभ्युअरहरूले सोध्ने हरेक प्रश्नको फेस गर्न चाहिँ सजिलो हुन्छ। अब जम्मा 25 अङ्क हुन्छ अन्तर्वार्ताको र त्यो अन्तर्वार्ताको 25 अङ्कमध्ये चाहिँ शैक्षिक योग्यता बापत चाहिँ 5 अङ्क दिने व्यवस्था रहेको छ। प्रथम श्रेणीको भयो भने 3 अङ्क, दोस्रो श्रेणीको भयो भने 2 अङ्क दिने व्यवस्था रहेको छ भने माथिल्लो शैक्षिक योग्यताको लागि चाहिँ प्रथम श्रेणीको भए 2 अङ्क र दोस्रो श्रेणीको भए 1 अङ्क दिने व्यवस्था रहेको छ। अब अनुभव बापत यदि तपाईँ सम्बन्धित तहमा निरन्तर शिक्षण गरिरहनु भएको छ राहत अथवा अस्थायी कोटामा भने तपाईँलाई चाहिँ प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 10 वर्षको 5 अङ्क प्राप्त हुन्छ। अब अन्तिममा रहेको छ 15 अङ्क। बाँकी रहेको 15 अङ्कमा तपाईँले 5.25 भन्दा कम र 10.5 भन्दा बढी दिँदा टिप्पणी उठाउनु पर्ने अथवा त्यसको चाहिँ कमेन्ट दिनुपर्ने के कारण हो त्यो कारण खुलाउनु पर्ने हुँदा यो अवस्था चाहिँ एकदमै कम सिर्जना हुन्छ। त्यसैले तपाईँले अन्तर्वार्तामा 5.25 देखि लिएर 10.5 को बिचमा अङ्क पाउनुहुन्छ। त्यसैले आफ्नो अन्तर्वार्ता तपाईँले अन्तर्वार्ता कस्तो दिनुहुन्छ भन्ने कुराले पनि अलिकति मार्क्समा फरक पार्छ। किनभने तपाईँले एकदम ढुक्कसँग अन्तर्वार्ता फेस गर्नुभयो भने तपाईँले 10.5 पाउन सक्नुहुन्छ, अथवा तपाईँको अन्तर्वार्तामा धेरै प्रश्नहरूको उत्तर मिलेन, तपाईँले धेरै प्रश्नको उत्तर दिन सक्नु भएन, तपाईँ आत्तिनु भयो होइन भनेदेखि त्यहाँनिर चाहिँ तपाईँलाई अलिकति कम मार्क्स दिन सक्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा फरक पर्छ। त्यसैले एकदमै आनन्दका साथ, ढुक्कका साथ, नडराइकन र सरसर्ती तयारी गरेर चाहिँ अन्तर्वार्ता फेस गर्नुहोला। तपाईँको अन्तर्वार्ता सफलताको शुभकामना।